नमस्कार, सबैजना आनन्दै हुनुहुन्छ होला भन्ने आशा राख्छु। जाडो बढेको छ, जाडो बढेको हो कि न बुढो हुँदै जाँदाखेरि जाडो बेसी भएको, मलाई चाहिँ अलिक बेसी जाडो हुँदैछ। र आज चाहिँ म तपाईँहरूको समक्षमा कथा सुनाउने रहर शृङ्खलाको सोह्रौं प्रस्तुति अथवा 16th episode लिएर आएको। र आजको कथा चाहिँ 1995 सालमा लेखिएको हो र आकाशवाणी गान्तोकबाट त्यही साल नै प्रसारित भएको थियो। र आजको कथाको शीर्षक छ रमिता। र रमिता भन्ने शब्दलाई समानान्तर दुईवटा अर्थमा लगाइएर लेखिएको यो कथा तपाईँहरूलाई कस्तो लाग्छ? र अलिकति मैले वाचनमा पनि अलिकति फरक ल्याउन कोसिस गरेको छु। त्यसका साथै साउन्डलाई पनि मैले अलिकति इम्प्रुभ गर्ने कोसिस गरेको छु। इम्प्रुभ भएको छ कि छैन तपाईँहरूले कमेन्ट गरिदिनु होला यो भिडियो हेरेर। अन्तमा आजको प्रस्तुति तपाईँहरूको समक्षमा राख्दैछु, स्वीकार गर्नुहोला।
यतिकै तास खेलिबस्ने कि काममा पनि जाने हौ? रात पर्न आँटिसक्यो। रमिता कड्की, रिस बल्दो आगो, कतै सल्के जस्तो कतै बले जस्तो। आगोको रापले तातिएको कराईमा उठेको मकैका फूलहरू जस्ता आवेगका शब्दहरू, भूकम्पले थर्किएका भूभाग झैँ उसका अङ्ग प्रत्यङ्ग, खुट्टाहरू चल्छन् छिटो, हातहरू हल्लिन्छन् छिटो। ऊ भित्र र बाहिर दगुर्छे कुद्छे, मुखभरि आवेग बोकेर, आँखाभरि आवेश बोकेर। श्यामे उठेन, ऊ बोलेन पनि। सायद ऊ हारेको छ, जित्ने आशामा सायद उसले केही गुमाएको छ। स्वास्नीले केही भने कि भनिन, उसले केही सुने कि सुनेन। अहिले म नि त्यो तास च्यातेर अगेनोमा हालिदिन्छु र नि। ध्वंसको प्रतीक आगो। ऊ भस्म गर्न चाहन्छे तास, निष्क्रियता चुडाउन चाहन्छे। अहिले वाक्य कसो कसो लोग्नेको मुटुमा ठोकिन्छ। देब्रे हातले समातेको एउटा तास फुत्त थुतेर भुइँमा बजारेपछि उसले निकै ठुलो ठुलो आँखा बनाएर स्वास्नीलाई हेर्छ। रमिता दाउरा ओसार्दै थिए, सायद देखिन। दाउरा ओसारिसकेर फेरि एकपल्ट कड्की रमिता। तिमीलाई भरे भात चाहिँदैन? स्वास्नीलाई भरे भात चाहिँदैन? होइन, के भएको तिमी त, हँ? अहिले रमिता अवश्यै कड्की, तर स्वरमा आवेग कमै थियो। सुन्नेले स्वरमा 90% बाध्यता सुने। भात भात बराबर बाँच्नु बराबर जीवन, एउटा अङ्कगणितीय समीकरण, एउटा ज्यामितीय समीकरण। तिम्रो यही कचकच र अलक्षिणी बेहोराले नै म कहिल्यै जित्दिनँ। श्यामेको स्वरमा आवेग थियो, बाध्यता थिएन। सायद खेल सकिएको हुनुपर्छ। उसले सबै तास भुइँमा फ्यात्त फ्याँक्यो। जित्नेले टिपेर फ्यार्र फिट्यो अनि भाग्य अजमाउन फेरि बाँड्यो। 1, 2, 3, 4। मान्छेको आस्था हुँदा या नहुँदा, भने जस्तो नहुँदा नभने जस्तो हुँदा, अन्तिम समीकरण भाग्य र लक्षण। चाहे हुनमा थुप्रै कारणहरू हौन्, चाहे नहुनमा थुप्रै कारणहरू हौन्, सारगर्भित बयानमा यी दुई कुरालाई नै सबै श्रेय दिइन्छ। त्यस्तै श्यामेले आफू हार्नमा रमिताको कुलक्षणता देखाउँछ। यो रमिताले स्वीकार गर्न सक्दिन अरू अघि। तासमा मात्रै कहाँ हो र, जुनै कुरामा पनि हार्न चाहँदैनन् मानिसहरू अरू अघि। ऊ पनि हार्न चाहिन। आफ्नो ढङ्ग छैन र हार्छ, अझ मलाई पो दोष, मै अलक्षिणी, कमाउन खोज्ने म, बिगार्न खोज्ने तिमी, अझ म अलक्षिणी, लाज नभएको। रमिता रातो भई, रिसले हो कि लाजले? लाज के को, अवश्य रिसले। नकरौ भाउजू, ना जितौरी। एउटा बलिष्ठ ठिटोले 20 रुपियाँको रातो नोट पिरामुनि चेपेकोबाट निकालेर दियो। रमिताले मुसुक्क हाँसेर समाई। पैसा आजकलको सस्तो साधन। पैसा केन्द्रित जीवनलाई केवल पैसाको भोग छ। मानवता चाहिएन, मन चाहिएन। भाग्यका वक्र रेखाहरू पैसाले नै सोझिन्छन्। सबै सोझिन्छ पैसाले, मनहरू, रहरहरू, कामनाहरू, सम्पन्नताहरू, अरू थुप्रैहरू। यिनै हरूहरूका घारीभित्र छ श्यामे, रमिताको लोग्ने। उसको अर्को परिचय तासको पुरानो खेलाडी। प्राय हारे पनि जित्छु भन्ने रहरहरू मनभरि, पैसा कमाउने रहरहरू हृदयभरि, आँखाभरि सम्पन्नताका सपनाहरू। उसका रहरहरू र सपनाहरू फगत रहरहरू र सपनाहरू मात्र भएर रहेका छन्।
तर मनले हतोत्साहित हुन चाहँदैन, आँखाले निरुत्साहित हुन चाहँदैन। उसका रहरहरू र सपनाहरू चुलिएको पाथी झैँ चुलि नै रहन्छन्। श्यामेले तास खेल्न छोडेन। खेला उठिसकेपछिको लात र घुस्सीको आङमा हुने 3 वर्ष अघिदेखि चलिरहेको पारम्परिक वर्षाको दस्कोले रमिता पनि अघिभन्दा बेसी दन्किन सक्दिन, बल्न सक्दिन। आजकल उसको मुखले एक दुईपल्ट आवेग ओकलेपछि भात भन्ने आसक्त डकार्छे। ऊ र ऊभित्रको मुर्झाएको चिसोपन देखिन्छ। रमिता 5 वर्ष श्यामेसँग सँगै निदाई, तर उसको शरीर अझ प्रसवले शिथिल पार्न सकेको छैन। उसको मातृत्वको विपना बाँझो छ। दौतरीहरूको काख भरिएको देख्दा उसका आँखाहरू फुट्न खोज्छन्। नारी विरोधको ज्वाला होइन, सहिष्णुताको पर्याय हो। उसको मुटुभित्र समाजले ठोकेको यो छाप अमेट छ। यसैले त ऊ सायद रमिता भएकी हो, श्यामेको निरङ्कुशताको, श्यामेको निर्लज्जताको। कान्छाले दिएको 20 रुपियाँको नोट ब्लाउजभित्र घुसारेर घरभित्र पस्छे रमिता। थानको मनको सकेर भान्सा पकाउँछे। राति खेला उठ्छ, सबै आआफ्ना घरतिर जान्छन्। भान्सा कुरेर बस्ने रमिता फेरि एकपल्ट रमिता हुन्छ। भोलिपल्ट बिहान रमिताले ब्लाउजको एउटा हुक र त्यो 20 रुपियाँको नोट जस्केलोमा पाउँछे। विचारको विभिन्नता, एउटा नमिल्दो दर्शन, जित्नलाई हार्नुपर्छ, पाउनलाई गुमाउनुपर्छ, यही सोच्छ श्यामेले। ऊ खेल्दै जान्छ, पैसा सकियो त के भो, केही जेठा छ, आफ्नो सकिए त के भो, ससुरालीले दिएको रमिताको छ। निर्निमेष भ्यागुतो छिचिमिरो पछि दगुर्दो छ। सर्पको मुखको आयतनमा आफू मेटिएको थाहा पाउँदैन त्यसले। ऊ दगुर्दो छ, श्यामे दगुर्दो छ। अस्ति भाउजूलाई जितौरी दिएपछि त झन् मेरो दाउ दरिएछ नि, जितेको जितेकै छु अहिले त। भुइँमा भएको अन्तिम पत्ता टिप्दै निलै भइसकेको लोग्नेलाई हेरिरहेकी रमितालाई हेरेर कान्छाले सन्तुष्टि ओकल्छ। रमिता कान्छालाई कसै गरी अलिकति हाँसी दिनै पर्छ भने चाहिँ गरेर अलिकति मुसुक्क हाँसिदिन्छ। हाँसोमा कृत्रिमता कसैले देख्दैनन्। श्यामे जुरुक्क उठ्छ। तेरो तिलहरीले त सम्झाएर लाग्दैन। मेरो पैसा लगेर भाग्न खोज्छस्, म पैसा फर्काएर सोध्छु, बस खेल्नुपर्छ। माइतको चिनो तिलहरी, रमिताले प्रतिरोध गरी। रमिता फेरि एकपल्ट सबै सामु रमितै भई। श्यामेले बाकसबाट तिलहरी ल्याएर आसन जमाउँछ। रमिता घरभित्र पसेर बाहिर निस्किँदैन। उसले साँच्चै माया गरेर राखेकी तिलहरीको चिरहरण हेर्न सक्दिन। मध्याह्नको चर्को घाममा तिलहरी टल्केको हेर्नै सक्दिन। झ्याउकिरी कराउँछ गोधुली डाकेर। रमिताले बाहिर रमिता सुन्छे। श्यामे झ्याउकिरीलाई जितेर कराइरहेको हुन्छ, तैँले मेरो बुढीलाई के भनेर जितौरी दिस? तेरो के सम्बन्ध छ मेरो बुढीसँग? ए भन, ए लुटार। रमिताले दैलोबाट च्याउँछे। श्यामे उफ्रिरहेको छ, समात्नेले समातिरहेका छन्। फेरि कुन्नी के सोध्छ त्यसले, घरभित्र स्वात्त पस्छ। एकछिनमा रमिता आँगनमा लडेकी हुन्छ। लैजा ओइ यो अलक्षिणीलाई, म यसलाई एकैछिन पनि यहाँ राख्दिनँ, लैजा। श्यामे पड्किरहेछ। कान्छालाई अरूले समातेर घरमुनिको कानलाई कटाइसकेका छन्। कान्छा पनि कम थिएन। म पनि हेर्छु ओइ, म पनि हेर्छु। आज त साथीहरूले गर्दाखेरि म घरतिर जाँदैछु कि पानी भर्न त मेरै घरमासतिरको कुवामा आउँछस् होला नि, तेरो नि म त्यहाँ हेर्छु, बुझिस्? घरभित्र पसेर भाँडाकुँडा गोली खेलिरहेको श्यामेले यो कुरा सुनेर पनि नसुने चाहिँ गर्छ। सायद कान्छाको तास पक्रिने हातमा प्रशस्तै शक्ति देखेको छ उसले। रमिता घाइते हुन्छ। उसलाई ठुलो चोट लागेको छ मनमा। आँखाबाट रगतका नदीहरू अविरल बगिरहेका छन्। आँगनमा घाइते रमिता घोप्टिरहन्छे, घोप्टिरहन्छे निकै बेर। रातिसम्म घरभित्र श्यामे सुतेन, बत्ती बलिरह्यो। रातिसम्म घर बाहिर रमिता सुतिन, बत्ती निभिरह्यो। रातिसम्म घरभित्र श्यामे सुतेन, बत्ती बलिरह्यो। रातिसम्म घर बाहिर रमिता सुतिन, बत्ती निभिरह्यो। बिछौनामा पल्टेर श्यामेले आजभन्दा 5 वर्ष अघि सम्झ्यो, 4 वर्ष अघि सम्झ्यो, 3 वर्ष अघि सम्झ्यो, 2 वर्ष अघि सम्झ्यो, 1 वर्ष अघि सम्झ्यो अनि आज सम्झ्यो। आत्माले मनलाई चिथोर्यो, मनले मस्तिष्कलाई चिथोर्यो, मस्तिष्कले आँखालाई चिथोर्यो, आँखाले हातलाई चिथोर्यो, मुखलाई चिथोर्यो। चिथोर्ने प्रक्रिया चलिरह्यो निकै बेरसम्म। अनि भने ऊ त्यसै भुतभुतायो, रमितालाई मैले कति सुख दिएँ त। ऊ जुर्क उठेर बाहिर निस्की आँगन हेर्छ, बत्ती बोकेर घर वरिपरि घुम्छ, गोठ कठेरा घुम्छ। घरमुनि घरमाथि हेरेपछि आँगन बीच आएर एकछिन उभिन्छ अनि घोप्टिएर आँगन छाम्छ। आँगनले उसको रमिता निलेछ। घरभित्र पसेर श्यामे त्यसै फुसफुसाउँछ, पक्कै माइत गएछ। उसको फुसफुसाहटमा उच्छ्वास हुन्छ। कलेवर फेर्दै गरेको श्यामेमा अघिको कडक छँदै छैन। अनुहारभरिको पछुतो र आत्मग्लानीसँगै एउटा भक्कानीको प्रश्वासमा रमिता फ्याँक्छ। भोलिपल्ट बिहान श्यामे हतारमा थियो, गाग्रो गग्रेटोमा थिएन, चिया पकाएन। हतार हतार गाईलाई घाँस खोले गरी आफ्नो रमिता लिन ससुराली जानु थियो उसलाई। घुरेनमा लडिरहेको गाग्रो टिपेर ऊ कुवातिर हिँड्यो। कुवामाथि पुगेपछि कान्छाको डरले अचानक छोप्दा उसका आँखाहरू स्वतः उठेर कुवामुनि कान्छाको सिकुवामा पुग्यो। तिलहरी लगाएकी रमिता कम्मरमा गाग्रो बोकेर धोई हात्ती झैँ लच्किँदै कान्छाको घरभित्र पस्दै गरेको रमिता श्यामीले हातमा कुचिएको गाग्रो बोकेर निकै बेर हेरिरह्यो। सधैँ अरूका निम्ति मात्र रमिता भएकी उसकी रमिता आज ऊ आफैको निम्ति पनि रमिता भएकी थिए।